विपदका घटनापछिको खोजी र उद्धारको कार्य प्रभावकारी संयन्त्र तयारी रहेको गृहमन्त्रीको भनाई। बालेन र हर्कलाई पार्टीमा जोड्न पाए असाध्यै राम्रो हुने रवि लामिछानेको भनाई। संसदीय समिति सभापति चयनमा दलहरूले बेवास्ता गरेको सभामुखको गुनासो। भारतीय चलचित्र प्रदर्शनमा नरोक्न अदालतको आदेश, निर्णय नमान्ने मेयर बालेन शाहको भनाई। समाज परिवर्तनका लागि तयार भएको कुरा मतपत्रमा जाहेर हुन थालेको रवि लामिछानेको भनाई। मध्य प्रदेशलाई पूर्ण विद्युतीकरण प्रदेश घोषणाको तयारी। रासपाले मनायो पार्टीको पहिलो स्थापना दिवस। नागरिक राहत सहितको कार्यक्रम घोषणा गर्न उपभोक्ता अधिकार कर्मीको माग। प्रधानमन्त्री प्रचण्ड र विप्लव बीच भेटवार्ता। अब पैदा हुने ठूला शक्तिलाई रोक्न नसके अहिलेका पार्टी लोप हुने महासचिव घनश्याम भूषालको भनाई। पद्मोदय स्कुलका प्रशासन प्रमुख तथा डीआई श्रेष्ठले छात्रमाथि यौन दुर्व्यवहार गरेको आरोप। अख्तियारको सहसचिव भर्ना गर्न विद्यार्थी निष्कासित, विवाद न्याय परिषदसम्म। बाबुरामलाई एक्लै हिँड्ने बानी परेकाले मोर्चामा नआएको उपेन्द्र यादवको टिप्पणी। लम्की स्किनबाट बैतडीमा 8000 पशु चौपाया संक्रमित। बाढी पहिरोमा परी मनसुन भित्रिएता 13 जनाको ज्यान गयो, 26 जना अझै बेपत्ता। उड्डयन प्राधिकरणले सोधेको स्पष्टीकरण बदरको माग गर्दै अदालतमा गए बालेन शाह। फेवतालमा ड्रागन बोट रेस फेस्टिभलको पूर्वाभ्यास। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 9 वर्षमा पहिलो पटक पत्रकार सम्मेलनमा कुरा गर्दै पत्रकारले दुईवटा मात्रै प्रश्न सोध्न पाउने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बाढी पहिरो लगायतका विपदका घटनापछिको खोजी उद्धार र राहत कार्यका लागि तत्काल प्रभावकारी हुने गरी संयन्त्र तयार बनाएको बताउनु भएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बिहिबार बसेको बैठकमा उहाँले आवश्यक पूर्व तयारी गरेका कारण विपदपछिको उद्धार खोजी र राहत कार्यलाई व्यवस्थित रूपमा सम्बोधन गर्न सकिएको जानकारी दिनुभयो। गृहमन्त्री श्रेष्ठले भन्नुभयो, विपदका घटनामा तत्काल उद्धार कार्यका लागि तालिम प्राप्त जनशक्ति तयारी अवस्थामा रहनुका साथै कमान्ड पोस्ट समेत गठन गरिएको छ। त्यस सम्बन्धी राष्ट्रिय कार्ययोजना पनि निर्माण गरिएको छ। थुप्रै सम्भावनाका बीचमा पनि नेपाल भूकम्प, बाढी पहिरो, जलवायु परिवर्तनको असरबाट हुने क्षतिका हिसाबले पनि उच्च जोखिममा रहेकाले विभिन्न खाले विपदको सामना गर्नुपर्ने अवस्था रहेको बताउँदै उहाँले राहत उद्धार र सहयोग लगायतका विषयलाई प्राथमिकताका साथ प्रभावकारी ढंगबाट काम गर्न गठन गरिएको समितिबाट प्रभावकारी रूपमा काम हुने पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँ महानगरका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङलाई पार्टीमा जोड्न सकारात्मक रहेको बताउनु भएको छ। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले बालेन र हर्कलाई पार्टीमा जोड्न सके असाध्यै राम्रो हुने बताउनुभयो। 2084मा पार्टी स्वतन्त्रले नै साँच्चीकै स्वतन्त्रहरू हर्क बालेनलाई समेट्न सक्ला कि नसक्ला भन्ने पक्षमा उहाँले भन्नुभयो, यो राम्रो हुन्थ्यो, यस्तो साथीहरूलाई हामीले जोड्न सके असाध्यै राम्रो हुन्थ्यो। उहाँहरूलाई पार्टीमा जोड्ने चाहना रहेको भन्दै आफूहरू 100% सकारात्मक रहेको भनाई लामिछानेको छ। यो हाम्रो चाहना छँदैछ, हाम्रा चाहना अनुरूप अन्य साथीहरूले पनि सोचिदिनु भयो भने हामी हाम्रो तर्फबाट 100% सकारात्मक छौँ, उहाँको भनाइ छ। उहाँहरूको कामको प्रशंसा गर्दै आएको उहाँको भनाइरहेको छ। लामिछानेले भन्नुभयो, हाम्रो सम्बन्ध पनि सौहार्दपूर्ण छ, मैले उहाँको कामको निरन्तर प्रशंसा गरेको छु, उहाँको दाबी छ। सभामुख देवराज घिमिरेले संसदीय समितिको सभापतिहरू चयन नहुँदा संसदीय काम कारबाही प्रभावकारी हुन नसकेको स्वीकार गर्नुभएको छ। समिति सभापति चयनका लागि आफूले गरेको आग्रहलाई राजनैतिक दलहरूले व्यवस्था गर्दा समस्या भएको उहाँले गुनासो गर्नुभयो। समिति सभापति चयन गर्न राजनैतिक पार्टीले निर्णय दिनुपर्ने हुन्छ, यसो नभएका कारण समस्या भएको हो। सभापतिहरू चयन नभएका कारणले पनि संसदीय समितिका काम कारबाहीहरू प्रभावकारी हुनमा कठिनाई छन्। बिहिबार सभामुख घिमिरेले भन्नुभयो, राजनीतिक दलहरूलाई पटक पटक सभापति चयनका लागि आग्रह गरेको पनि उहाँले स्मरण गर्नुभयो।
उच्च अदालत पाटनले काठमाडौँका हलमा भारतीय चलचित्र प्रदर्शन नरोक्ने अल्पकालीन अन्तरिम आदेश दिएको छ। नेपाल चलचित्र संघले दायर गरेको रिटमा बिहिबार सुनवाई गर्दै न्यायाधीश धीर बहादुर चन्दको एकल इजलासले भारतीय चलचित्र लगायत सेन्सर बोर्डले अनुमति दिएका कुनै पनि चलचित्रको प्रदर्शन नरोक्न अन्तरिम आदेश जारी गरेको हो। अदालतले छलफलका लागि असार 12 गते दुवै पक्षलाई बोलाएको छ। भारतीय चलचित्र आदिपुरुषमा रहेको जानकी भारतीय छोरी हुन् भन्ने आशयको संवाद मूल फाइनलबाट नहटेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गएको सोमबारबाट भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउनु भएको छ। मेयर शाहको निर्णय विरुद्ध चलचित्र संघले उच्च अदालत पाटनमा रिट दायर गरेको हो। यसैबीच मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेख्दै अदालतले आदेश दिए पनि काठमाडौँ महानगरपालिकाभित्र भारतीय चलचित्र प्रदर्शन गर्न नदिने अडान लिनुभएको छ। चलचित्र लेखकले नेपाल भारतको अधीनमा थियो भन्नुले पनि चलचित्रको नियत स्पष्ट भएको भन्दै मेयर शाहले आफू जुनसुकै सजाय भोग्न तयार रहेको तर महानगरमा भारतीय चलचित्र चलन नदिने बताउनुभयो। उहाँले देशको सार्वभौम सत्ता र स्वाधीनताको सवालमा आफू कुनै कानून र अदालतलाई नमान्ने जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समाज परिवर्तनको लागि तयार भएको कुरा मतपत्रमा जाहेर हुन थालेको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित चियापन कार्यक्रममा बोल्दै उहाँले सभापति लामिछानेले समाज परिवर्तनको लागि तयार भइरहेको कुरा मतपत्रबाट जाहेर हुन थालेको बताउनुभयो। उहाँले त्यसको स्पष्ट संकेत देखिसकेको पनि बताउनुभयो। उहाँले आफ्नो पार्टीको एक वर्षको यात्रा सौहार्दपूर्ण र सकारात्मक रूपमा बितेको बताउनुभयो। उहाँले रासोपालाई जनताले आश र भरोसाका साथ लिएको पनि दावी गर्नुभयो। मध्य प्रदेशले 100% गाउँ बस्तीमा बिजुली सेवा पुर्याएको छ। प्रदेशका सबै टोल बस्तीमा विद्युत सेवा पुर्याएसँगै मध्य प्रदेशलाई पूर्ण विद्युतीकरण प्रदेश घोषणा गर्ने तयारी भएको छ। विद्युत प्राधिकरण मध्य प्रदेश प्रादेशिक कार्यालय जनकपुर धाममा प्रमुख इकाई मुनिन्द्र ठाकुरले अघिल्लो आर्थिक वर्ष 78-79 सम्म मध्य प्रदेशका 99% बस्तीमा विद्युत सेवा पुगेको जानकारी दिनुभयो। बाँकी रहेका 1% घरमा चालु आर्थिक वर्ष 2079-80 मा विद्युत पुर्याएपछि प्रदेशका 100% बस्तीमा विद्युतीकरण पुगेको उहाँको भनाइरहेको छ। प्रमुख ठाकुरले केही दिनमा प्रदेशलाई 100% विद्युतीकरण प्रदेश घोषणा गर्ने तयारी भइरहेको पनि जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो स्थापना दिवस मनाएको छ। बालाजु स्थित नयाँ पार्टी कार्यालयमा सो पार्टीले आफ्नो पहिलो स्थापना दिवस मनाएको हो। स्थापना दिवसका अवसरमा पार्टी सभापति रवि लामिछानेले नयाँ पार्टीको कार्यालयको उद्घाटन समेत गर्नुभएको छ भने पूर्व बैंकर अनिल केसरी शाह रासपामा प्रवेश गर्नुभएको छ। कार्यक्रममा सो पार्टीका नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। अघिल्लो वर्ष असार 7 गते लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको थियो। उपभोक्ता अधिकार कर्मीहरूले आगामी आर्थिक वर्षको बजेटले उपभोक्ताहरूको भान्सा महँगिएको भन्दै बजेट पास हुनु अगाडि नै नागरिकहरूलाई राहत सहितको कार्यक्रम घोषणा गर्न सरकारसँग माग गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उपभोक्ता अधिकार कर्मीहरूले यस्तो माग गरेका हुन्। उनीहरूले हाल सरकारको बजेट नीति तथा कार्यक्रमपछि आलु, प्याज लगायतका तरकारी, फलफूल तथा खाद्यान्न पदार्थ उपभोक्ताले खरिद गरी निर्बाध रूपमा उपयोग गर्न पाउनुपर्ने अधिकार कुण्ठित भएको बताएका छन्। संविधान प्रदत्त उपभोक्ताको हक तथा खाद्यान्न सम्बन्धी हकलाई व्यवस्था गरी दैनिक अत्यावश्यकीय वस्तुहरूमा हचुवाको भरमा भ्याट समावेश गर्दा यसबाट आपूर्ति व्यवस्था अस्तव्यस्त रहेको जनाइएको छ। पत्रकार सम्मेलनमा बोल्दै उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव प्रसाद तिमिल्सिनाले आलु, प्याज लगायतका तरकारी, फलफूल र खाद्य पदार्थको आयातमा भन्सार बिन्दुमा नै 9% कृषि सेवा शुल्क, अग्रिम कर 1.5% र भ्याट 13% थप हुँदा यस्ता वस्तुमा कुल 23.5% कर लाग्ने गरेको बताउनुभयो। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको वार्तामा समाजवादी मोर्चालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। साथै दुई नेता बीच माओवादी आन्दोलनको उपलब्धिको रक्षा र पार्टी एकताबारेमा गम्भीर छलफल भएको बताइएको छ। विप्लवसहित माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादी मिलेर समाजवादी मोर्चा गठन भएपछि नेपालको राजनैतिक तरंग बढ्दै गएको हो।
एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले हालै गठन भएको समाजवादी मोर्चाले नै गति पैदा गरेन भने त्यो दुर्घटनामा पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक गोष्ठीमा बोल्दै उहाँले वर्तमान पपुलिस्ट संस्कृतिलाई विस्थापित गर्नका लागि पनि ठूलो शक्ति पैदा हुने र त्यसलाई वर्तमान राजनीतिक दलले रोक्न सकेनन् भने अब आउने दिनमा लोप हुनुको विकल्प नरहेको बताउनुभयो। इमान्दार तवबाट जनतासँग नपुग्दा राजनीतिक दल कमजोर हुँदै गएको बताउँदै महासचिव भूषालले जनतासँग सहमति नभएको पार्टी लोप हुँदै जाने भएकाले पनि त्यसको ध्यान दिएर काम गर्न सुझाव दिनुभयो। बनी बनाऊ पुस्ताबाट समाज परिवर्तन असाध्यै असम्भव रहेकोले नयाँ पुस्ता राजनीतिक चेत विकास हुनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले वर्तमान आवश्यकतालाई मात्रै मोर्चाले ध्यान दिए त्यसको औचित्य समाप्त हुने टिप्पणी गर्नुभयो। घोराईको पुरानो तथा जेठो सामुदायिक विद्यालय पद्मोदय पब्लिक नमुना उच्च माविका प्रशासन प्रमुख तथा डीआईईका इन्चार्ज मिनेश श्रेष्ठमाथि यौन दुर्व्यवहारको आरोप लागेको छ। उक्त विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्राले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै श्रेष्ठले आफूमाथि यौन दुर्व्यवहार गरेको आरोप लगाएकी हुन्। आफूमाथि श्रेष्ठले दुर्व्यवहार गरेको र घटना बाहिर आए कसैलाई भने ज्यान मार्ने धम्की समेत दिएको ती छात्राले लेखेकी छन्। यो घटनाले आफूलाई कमजोर बनाएको र आत्महत्या गर्नसम्म बाध्य बनाएको उनले गुनासो गरेकी छन्। आरोपित श्रेष्ठलाई भने विद्यालय प्रशासन जोगाउन लागि परेको छ। प्रमुख जिल्ला अधिकारी एसपी वीरबहादुर ओलीले यो घटनालाई आफूहरूले गम्भीरताका साथ लिएको र घटनाको छानबिन गर्न प्रहरीलाई निर्देशन दिएको बताउनुभयो। उहाँले पीडितसँग प्रहरीले समन्वय गर्ने पनि बताउनुभयो। पीडक भनिएका श्रेष्ठ आफूले कुनै प्रकारको दुर्व्यवहार नगरेको बताएका छन्। उनले विद्यालय प्रशासनलाई छात्राको चरित्रमा राम्रो नभएको भनेर सम्झाएको र त्यसपछि विद्यालयको कोठामा ल्याएर ड्रेस मिलाएर लगाउन भनेर पिठ्यौमा हानेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत एक सहसचिवलाई भर्ना गर्नका लागि चक्रवर्ती हबी एजुकेसन एकाडेमी बिजुली बजारले एक छात्रालाई निष्कासित गरेको विवाद न्याय परिषदसम्म पुगेको छ। कलेजले कानूनको स्नातकोत्तर एलएलएममा अध्ययनरत सुषमा पण्डितलाई कलेजबाट निष्कासित गरी उनको ठाउँमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत सहसचिव शेरजङ कार्कीलाई भर्ना गरेको हो। पण्डितले 15 महिना 2077 मा कानूनको स्नातकोत्तर एलएलएम का लागि प्रवेश परीक्षा दिएर उत्तीर्ण भएकी थिइन्। त्यसपछि उनले 95,000 रुपियाँ बुझाएर कलेजमा भर्ना भइन्। उनको नाममा जारी विद्यार्थी परिचय पत्र 30 माघ 2079 सम्म कायम थियो। कलेजले विद्यार्थीहरूलाई विश्वविद्यालयमा नाम दर्ताका लागि फारम बुझाउन र शुल्क तिर्न आग्रह गर्यो। सबै कागजात बुझाएपछि समेत स्थानान्तरण माइग्रेसन सर्टिफिकेट नबुझाएको आरोपमा कलेजबाट आफूलाई निष्कासित गरेको पण्डितको दावी छ। कलेजले पूर्वाञ्चल विश्वविद्यालयलाई पठाएको पत्रमा उनले माइग्रेसन सर्टिफिकेट पेश नगरेकाले उनको ठाउँमा प्रतीक्षा सूचीमा रहेको व्यक्ति भन्दै अख्तियारका सहसचिव समेत रहेका कार्कीलाई भर्ना गरेको जनाइएको छ। त्यो ब्याचको प्रवेश परीक्षामा कार्की सहभागी थिएनन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई एक्लै हिँड्ने बानी परेको टिप्पणी गर्नुभएको छ। सोही कारण उहाँ समाजवादी मोर्चामा नआएको पनि आफ्नो बुझाइरहेको यादवको भनाइरहेको छ। यादवकै अनिच्छाका कारण भट्टराई मोर्चामा सहभागी नभएको टिप्पणी भइरहेका बेलामा बिहिबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा यादवको लागि यस्तो धारणा आएको हो। समाजवादी मोर्चा गठनका लागि भएको छलफलमा भट्टराई कहिल्यै पनि उपस्थित नभएको उहाँको जिकिर रहेको छ। मोर्चा गठनमा बाबुराम भट्टराईलाई कुनै पनि योगदान नरहेको पनि उहाँले दावी गर्नुभयो। उहाँले भट्टराई कसरी छुटे भन्ने बारेमा उनलाई नै थाहा हुने कुरा भएको प्रतिक्रिया समेत दिनुभयो। मोर्चामा रहेका कुनै दलबीच एकीकरण हुन सक्ने भए पनि मोर्चा नै दलको रूपमा भने नआउने यादवले स्पष्ट पार्नुभयो। उहाँले साझा मुद्दामा मोर्चाले काम गर्ने बताउनुभयो। पत्रकार सम्मेलनका क्रममा यादवले असार 10 गते पार्टीको विधान अधिवेशन सुरु हुने जानकारी दिनुभयो। बैतडीमा लम्की स्किन रोगबाट 8200 पशु चौपाया संक्रमित भएका छन्। हालसम्म लम्की स्किनबाट 502 पशु चौपाया मरेका छन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख गुमानी दत्त पन्तका अनुसार जिल्लामा गत मङ्सिरमा पाटनमा केही किसानहरूले पालेको पशुमा यो रोग देखिएको थियो। हाल जिल्लाभरि फैलिएको छ। लम्की स्किनबाट बाछाबाछी, गाई गोरु र भैँसी बढी प्रभावित भएका छन्। लम्की स्किनबाट 2348 बाछाबाछी, 2960 गाई, 2280 गोरु र 645 भैँसी संक्रमित भएका छन्। लम्की स्किन रोगले गाई र गोरु तथा भैँसी धमाधम मर्न थालेका छन्।
बाढी पहिरोमा परी एक साताको अवधिमा 13 जनाको ज्यान गएको छ भने 26 जना बेपत्ता भएका छन्। गृह मन्त्रालयका निमित्त सचिव तथा विपद व्यवस्थापन महाशाखाका प्रमुख महादेव पन्थका अनुसार जेठ 31 गतेदेखि असार 7 गते बिहानसम्म बाढी तथा पहिरोमा परी 13 जनाको ज्यान गएको हो। बिहिबार बसेको राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा भएको छलफलमा भाग लिँदै पन्थले सो जानकारी दिनुभएको हो। उहाँका अनुसार एक साताको बीचमा ताप्लेजुङ, कास्की, भोजपुर, गोर्खा, नुवाकोट र तनहुँमा मानवीय क्षति भएको छ। शङ्खुवासभामा 20 जना तथा ताप्लेजुङ र पाँचथरमा 3-3 जना बेपत्ता छन्। एक साताको बीचमा बाढी र पहिरोमा परी 8 जना घाइते भएका छन्। 41वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएको उहाँले जानकारी दिनुभयो। सम्भावित बाढी पहिरोलाई ख्यालमा राखेर सरकारले पूर्व तयारी गरेको पनि उहाँले बताउनुभयो। त्रिभुवन विश्वविद्यालय क्षेत्र परिसरको तार काटेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले सोधेको स्पष्टीकरणको बदरको माग गर्दै काठमाडौँ महानगरका मेयर बालेन शाह अदालत जानुभएको छ। प्राधिकरणले सोधेको स्पष्टीकरण संविधान अनुकूल नभएकोले बदरको माग गर्दै अदालत गएको काठमाडौँ महानगरका कानुनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। काठमाडौँको सिनामंगलमा नक्सा पास नगरिकन भवन बनाएको भन्दै काठमाडौँ महानगरपालिकाले 32 जेठमा काम रोकेको थियो। त्यसक्रममा नगर प्रहरीको टोलीले फेन्सिङ तारबार काटेको थियो। त्यसको भोलिपल्ट प्राधिकरणले मेयर बालेन, नगर प्रहरी प्रमुख राजु पाण्डे र वडा नम्बर 9 का वडाध्यक्ष रामजी भण्डारीलाई नेपाल नागरिक उड्डयन ऐन अनुसार किन कारवाही नगर्ने भनेर 7 दिने स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण पुगेको सातौं दिन उच्च अदालत पाटनमा वारेस मार्फत दायर गरिएको रिटमा संविधान विपरीत र महानगरको संस्थागत काममा प्रत्यक्ष प्रतिकूल असर पुग्ने दावी गरिएको छ। पोखराको फेवातालमा शुक्रबारबाट सुरु हुन लागेको नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस फेस्टिभलको पूर्व सन्ध्या बिहिबार गरिएको छ। चीन सरकारको पहलमा असार 8 र 9 गते ड्रागन बोट रेस फेस्टिभल हुन लागेको हो। यसका लागि नेपाल स्थित चिनिया दूतावास, नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका र क्षेत्रीय होटल संघ पोखराले सघाएको छ। दक्षिण एसियामै पहिलो पटक आयोजना गरिएको बोट रेसमा चीनका 4 र नेपालका 4 गरी 8 टोलीले सहभागिता जनाउँदैछन्। यस अन्तर्गत 200 र 500 मिटर दौड प्रतिस्पर्धा हुनेछ। फेस्टिभलमा सहभागी हुन चिनिया टोली बुधबार सिचुआन एयरलाइन्सको चार्टर जहाजबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 9 वर्षको अवधिमा पहिलो पटक पत्रकार सम्मेलनमा प्रत्यक्ष पत्रकारसँग कुराकानी गर्नुहुने भएको छ। अमेरिकाको भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री मोदीले अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको संयुक्त पत्रकार सम्मेलनमा पत्रकारसँग प्रत्यक्ष कुराकानी गर्ने रोइटर्सले जनाएको छ। व्हाइट हाउसमा शुक्रबार हुने पत्रकार सम्मेलनमा एउटा प्रश्न अमेरिकी पत्रकारबाट र अर्को प्रश्न भारतीय पत्रकारबाट सोधिने तय भएको सीएनएनले जनाएको छ। केही अन्तर्वार्ता बाहेक मोदीले सञ्चार माध्यमसँग प्रत्यक्ष संवाद गर्नुभएको छैन। दुई कार्यकाल गरी 9 वर्षसम्म प्रधानमन्त्री रहँदा मोदी आफैले एउटा पनि पत्रकार सम्मेलनको आयोजना नगर्नु भएको र सन् 2019मा एक पत्रकार सम्मेलनमा उपस्थित भए पनि पत्रकारलाई प्रश्न सोध्न नदिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।